नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम यस्मिन् विन्यस्य भारं विजयिनि जगतां जङ्गमस्थावराणां लक्ष्मीनारायणाख्यं मिथुनमनुभवत्यत्युदारान् विहारान्। आरोग्यं भूतिमायो कृतमिह बहुना यद्यदास्तापदं व तत्तत्सद्य समस्तं दिशतु पुरुषो दिव्यहेत्यक्षवर्ती। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2076 साल पुस महिना 15 गते मङ्गलबार, तदनुसार डिसेम्बर 31 तारिक सन् 2019, नेपाल सम्बत 1140 पोहिलाथ्व, सूर्य दक्षिणायन हेमन्त ऋतु परिधावि नाम संवत्सर, पौष शुक्ल पक्षको आज पञ्चमी तिथि। आज पञ्चमी तिथि रहन गएको छ 2:56 सम्म। आज शतभिषा नक्षत्र कुम्भ राशिमा चन्द्रमा। आज तमु लोछार पर्व पर्न गएको छ। त्यस्तै आजको लागि नयाँ काम गर्ने सिलसिलामा तयारीमा हुनुहुन्छ भने आजको लागि राम्रो शुभ समय 12 बजेबाट 3 बजेसम्म। अशुभ समय भने आज 12 बजेबाट 3 बजेबाट 4:30 बजेसम्म आज राहुकाल रहनेछ। आजको लागि भने 3बाट 4:30 राहुकाल रहनेछ। आज पञ्चमी तिथि, आज तिथिका देवता नाग देवताको तिथि आज रहन गएको छ। तर वर्तमान समयमा अहिले बृहस्पति ग्रह अस्त भएको हुनाले ठुला ठुला कार्य गर्नुको लागि वर्जित गरिएको यो समय रहेको छ। त्यस्तै आजको लागि कुनै नयाँ काम गर्ने तर यहाँ तयारीमा हुनुहुन्छ भने आजको लागि भगवान गणेशलाई स्मरण गरेर काम गर्नु यहाँलाई उत्तम हुनेछ। ओम गं गणपतये नमः। आज गणेशजीको बार हो। आज तिथि नागदेवताको बार गणेशजीको आजको दिन रहेको छ। हनुमानजीको बार पनि आज रहेको छ। ओम हम हनुमते नमः, यो मन्त्र स्मरण गर्नु यहाँलाई उत्तम हुने शास्त्रमा उल्लेख गरिएको छ। आज भगवानलाई वस्त्र लगाउँदा आज रातो वस्त्र, गुलाबी वस्त्र धारण गराउनु अति उत्तम मानिन्छ भने भगवानलाई नैवेद्यको रूपमा आज केरा अर्पण गर्नुहोस्। केरा चढाउनाले सुख शान्ति प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। मङ्गलबारको दिन विशेष गरेर मङ्गलबार कपाल नकाट्नु होला। कपाल काटियो भनेदेखि यो अशुभ मानिएको छ, त्यति राम्रो मानिँदैन यो मङ्गलबारको लागि। मङ्गलबार भगवान गणेशजीलाई स्मरण गर्ने बार हो। आजको दिनमा तुलसी पत्र पनि टिप्न नहुने बार रहेको छ। मङ्गलबार तुलसी पत्र नटिप्नुहोला आजको दिनमा विशेष गरेर। आजको लागि शुभ मन्त्र भगवान गणेशजीको र शुभ आज रङ भगवानलाई रातो रहेको छ, यहाँहरूले जानिसक्नु भएको छ। अब आजको लागि प्रस्तुत छ मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। आजको दिनमा यहाँले सोचेका कामहरू पुरा हुँदै जानेछन्। भाग्योदय पूर्ण दिन यहाँको देखिएको छ। चौतर्फी उन्नति प्रगतिका बाटाहरू खुल्दै जानेछन्। आफ्नो कार्यक्षेत्रमा पूर्ण सफलता प्राप्त हुने शुभ सङ्केत आज यहाँलाई ग्रहले देखाएको छ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ खैरो। शुभ देवता भगवान गणेश। वृष राशि, समय यहाँको लागि पनि आज महत्त्वपूर्ण साबित होला। आजको दिन शत्रुहरू परास्त भएर जाउलान्, मित्रहरू बढ्दै जालान्, राम्रा राम्रा कामहरू बन्दै जानेछन् भने आजको दिन यहाँको लागि मङ्गलमय शुभ रहने ग्रह गोचरले देखाएको छ। शुभ रङ आज यहाँको लागि रहेको छ आजको लागि रातो। शुभ देवता भगवान सिद्धिविनायक। मिथुन राशि, समय यहाँको लागि आजका ग्रह गोचर मध्यम रूपमा देखिएका छन्। कतिपय कामहरूमा राम्रो तरक्की उन्नति हुने देखिन्छ भने तर कुनै कुनै काममा भने राम्रो अवसर आउँदा आउँदै पनि हातबाट फुत्किन पनि सक्छ र पनि आजको दिन यहाँको लागि राम्रै देखिएको छ। अझै मेहनत गर्नुभयो भने अझै प्रगति उन्नति हुने ग्रह गोचरले देखाएको छ। तपाईँको शुभ रङ आजको लागि रहेको छ गुलाबी। शुभ देवता भगवान सिद्धिविनायक। कर्कट राशि, समय ग्रह गोचर यहाँको लागि आजको दिन झन्झटिलो ग्रह देखिएको छ।
कार्यक्षेत्रमा निकै दौडधुप, कसरत, मेहनत धेरै गर्नुपर्ने देखिन्छ। झुट्टा आरोप पनि आउन सक्ने, शरीरमा आलस्यता पैदा हुने, विभिन्न रूपमा आजको दिन यहाँको लागि झन्झटिलो दिन देखिएको छ। सजग भएर काम गर्नु यहाँलाई उत्तम हुने ग्रहले देखाएको छ। शुभ रङ आज यहाँको लागि रहेको छ गुलाबी। शुभ देवता भगवान सिद्धिविनायक। सिंह राशि। समय यहाँको लागि भने अति राम्रा ग्रहहरू देखिएका छन्। आज आफ्नै मेहनत परिश्रमबाट राम्रो सफलता हात पार्न सक्नुहुनेछ। दैनिक काम कारोबारबाट उत्तम होला। जे गरे पनि आजको दिन यहाँको लागि शुभ मङ्गलमय रहन गएको छ। चौतर्फी उन्नतिका बाटाहरू आफै खुल्दै जानेछन्। शुभ रङ आज यहाँको लागि रहन गएको छ गुलाबी। शुभ देवता भगवान पशुपतिनाथ। कन्या राशि। समय यहाँको लागि आजका ग्रह स्थितिहरू अति उत्तम देखिएका छन्। आफूले गरेको परिश्रम अनुसारले राम्रो मिठो फल प्राप्ति हुनेछ। उच्च पदमा गएका व्यक्तिसँग भेटघाट होला। आजको दिनमा तपाईँले केही न केही राम्रो उन्नति प्रगति गरेर देखाउने शुभ सङ्केत देखिएको छ। शुभ रङ तपाईँको लागि आज हरियो। शुभ देवता भगवान गणपति। तुला राशि। समय ग्रह गोचर यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आफ्नै मेहनत र परिश्रमबाट आज लक्ष्य प्राप्ति हुने देखिन्छ। तपाईँले जति मेहनत गर्नुहुन्छ त्यति नै लाभ होला। कतै कतै अलिकति हानि नोक्सानी पनि हुन सक्छ, तर पनि तपाईँको आजको दिन अवश्य सफल हुने ग्रहले देखाएको छ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ रातो। शुभ देवता भगवान गणपति। वृश्चिक राशि। समय ग्रह गोचर यहाँको लागि भने आजका ग्रह गोचर के प्रतिकूल स्थितिमा ग्रहहरू देखिएका छन्। आफूले आँटे तकेका कामहरूमा केही विलम्ब हुन सक्ने सङ्केत देखिएको छ र पनि कार्यक्षेत्रमा केही न केही अप्ठ्यारो पर्न सक्ने सङ्केत ग्रहले देखाएको छ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ रातो। शुभ देवता हनुमानजी। धनु राशि। समय यहाँको लागि आजको दिन अति राम्रा ग्रहहरू देखिएका छन्। जस्तोसुकै कठिनाइ भए तापनि तपाईँको कार्य आज सजिलै पार लाग्ने खालको देखिन्छ। आज मनमा पनि राम्रा राम्रा विचारहरू उब्जिएर आउलान्। दैनिक काम कारोबार पनि फस्टाएर जाने आजको दिन यहाँको लागि अत्यन्त लाभदायी, मङ्गलमय र शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँको लागि आज पहेँलो। शुभ देवता भगवान सूर्य। मकर राशि। समय यहाँको लागि आजका ग्रह गोचर यहाँको राम्रा देखिएका छन्। मुखमा सरस्वतीको वास भएको छ, हातमा लक्ष्मीको वास छ, जस कारणले तपाईँका हरेक कामहरू पूर्ण सफल हुनेछन्। भौतिक सुख सुविधाहरू बढेर आउला, आँटे ताकेका कामहरू पुरा हुने, चौतर्फी उन्नतिका बाटाहरू आफै खुल्दै जाने ग्रहले देखाएको छ। शुभ रङ तपाईँको लागि आज रहेको छ हरियो। शुभ देवता भगवान पशुपतिनाथ। कुम्भ राशि। समय ग्रह गोचर यहाँको लागि अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। दैनिक काम कारोबारबाट आमदानी यहाँको अनुकूल समय देखिएको छ। आफूले गर्दै आएका दैनिक कामहरू पनि अनुकूल होलान् र देश विदेशका कामहरू व्यापार व्यवसायको दृष्टिकोणले होस् अथवा अन्य काम पनि तपाईँका लागि सफल हुने दिन देखिएको छ। ग्रह गोचर अनुकूल छन्, भाग्यले साथ दिनेछ, हरेक कामहरू सफल हुने योग बनेको छ। शुभ रङ तपाईँको लागि आज कालो। शुभ देवता भगवान पशुपतिनाथ। मीन राशि। समय तपाईँको लागि भने आज कार्यक्षेत्रमा दौडधुप धेरै गर्नु पर्ला, अलिकति अप्ठ्यारो अप्ठ्यारो परिस्थितिको सामना गर्नु पर्ला भने यति त्यति देखिएको छैन। सजग भएर विचार पुऱ्याएर काम गर्नु यहाँलाई उत्तम हुने ग्रहले देखाएको छ। शुभ रङ आज यहाँलाई पहेँलो। शुभ देवता भगवती महालक्ष्मी। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ होस्, मङ्गलमय होस् भन्दै आजको लागि विभिन्न ज्योतिष सम्बन्धी विधाहरूमा ज्योतिष सम्बन्धी टिप्सहरूलाई मैले यहाँलाई लिएर आइरहेको छु। आजको लागि पनि विशेष गरेर मकर राशिकै विशेष जानकारी यहाँलाई लिएर आएको छु। मैले प्रतिदिन केही न केही यहाँहरूलाई ल्याउने बिचमा मैले यहाँलाई जानकारी गरेकै छु भने आजको लागि पनि मकर राशिका सुरुका अक्षरहरू सम्झिनुहोला। भो, जा, जी, खी, खु, खे, खो, गा, गी, यति अक्षर अगाडिका आएका छन् भने सम्झिनुहोला तपाईँको राशि मकर राशि हुनेछ। मकर राशिको लागि के के गर्दा उत्तम फल प्राप्त हुन्छ त भनेर शास्त्रमा लेखिए बमोजिम यहाँ विशेष गरेर अब बताइएको छ।
अब यहाँ मकर राशिलाई अझै जीवनमा राम्रो प्रगति, उन्नति, तरक्की गर्नु छ भने मद्यपान नगर्नुहोला भनिएको छ। सकेसम्म यो मद्यपान आदिले चाहिँ तपाईको लागि जीवनमा केही अप्ठ्यारो पार्ने, तरक्कीमा अप्ठ्यारो बनाउन सक्ने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। त्यस्तै घरमा कुनै पनि कोठा अँधेरो नराख्नुहोस् भनिएको छ। सकेसम्म घरमा उज्यालै कोठा राखेको अति राम्रो हुने यस्तो शास्त्रमा बताइएको छ। मकर राशिलाई विशेष गरेर पूर्व दिशाका कोठाहरूमा, पूर्व दिशाका घरहरूमा दिशातिर बस्दा अझ राम्रो हुन्छ। मकर राशिलाई पूर्व दिशातिर बस्यो भने मकर राशिलाई दाहिने चन्द्रमा हुन्छन्, पूर्व बस्दा अति राम्रो फल प्राप्ति हुने मकर राशिको लागि विशेष गरेर पूर्व राम्रो। त्यस्तै कुनै कुनै काममा तपाईलाई बाधा अडचन परिरहेको छ भने नदीमा लगेर मदिरा बगाइदिनु भनेर यस्तो बताइएको छ। अलिकति मदिरा सानो किन्नुहोस् र नदीमा लगेर, टाढाको नदीमा लगेर नदीमा मदिरा बगाइदिनाले पनि ग्रहहरू कम हुने, मकर राशिलाई बाधा अडचनहरू कम हुने शास्त्रमा उल्लेख गरिएको छ। मकर राशिको लागि वर्तमान समयमा साढे साती छ, अलिक ख्याल गर्नुहोला। यो साढे साती ग्रहले कहिले कहिले तपाईलाई अप्ठ्यारो आउन पनि सक्ने हुनाले सावधानी अपनाएर काम गर्नु यहाँलाई उत्तम हुने ग्रहले देखाएको छ। त्यस्तै मकर राशिको लागि विशेष गरेर निलो रङ भएको रुमाल धारण गर्नु अति राम्रो हुन्छ। मकर राशिलाई निलो रुमाल लगाउनु अति राम्रो फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। मकर राशिलाई विशेष गरेर बताइएको छ सुन लगाउनुहोस् अथवा केसरी धारण गर्नु अति राम्रो हुन्छ। सुन अथवा केसरी तपाईलाई अति राम्रो मानिएको छ। हवस् त प्रिय दर्शकवृन्द, यिनै जानकारीका साथसाथ आजको लागि विभिन्न अन्य जानकारी फेरि लिएर आउनेछु। आजको लागि जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि तपाईले स्वप्नमा जोडी ढुकुर देख्नुभयो भने दाम्पत्य जीवन सफल हुन्छ। हवस् त अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा चाबेल गोपीकृष्ण हल पछाडि मेरो सम्पर्क फोन 98 450 82 183 98450 82183। हवस् त सदा मङ्गल होस्, भगवान सिद्धिविनायकले सदा कल्याण गरून्। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।